त आमाको माइती थाहा थिएन, बाउको चाहिँ घर थाहा थिएन।
हजुर।
तपाईँ त्यो गुरुङको पासा त्योसँग बिहे गर्नु हुँदैन, पाप लाग्छ, ठुलो पाप लाग्छ। अहिले अब सबै छुट्यो नि त। अब तपाईँले नाता के हो, गोता के हो, होइन?
हजुर।
अनि यदि के अरे के छ भने आफन्त आफन्त बिहे गर्नु हुँदैन, त्यो त साँच्चै राम्रो तरिकाले केलाएर बोल्नु पर्दाखेरि यो तिनजुरी अनलाइन टिभीले चाहिँ टिमले चाहिँ नखोजेको भए पछि तपाईँको आमाकै सन्तानमा नि बिहे हुन सक्थ्यो, बाउकै छोराछोरीसँग नि बिहे हुन सक्थ्यो, हो कि भन्नु त?
हजुर। हो।
अब के थर भने थाहा थिएन तपाईँलाई। त्यो बास आमा राई गुरुङ, बुवा गुरुङ, अनि त्यो त नि ठुलो पाप पो हुन्थ्यो त पछि त।
बाउहरू।
कुन गुरुङ गुरुङ, ल अब कुन राई कुन राई कुन राई कराई सबै अनि सकिन्थ्यो हो नि त। ठुलो ठुलो पाप पो लाग्थ्यो त, साँच्चै त ठुलो पाप पो लाग्थ्यो त। तर तिनजुरी अनलाइन टिभीको मुख्य टिमलाई तपाईँको भविष्य अब अगाडि बढ्दैछ होइन, शुभकामना छ।
काई।
र हामी यहाँसम्म मात्रै होइन, हामी पोखरा लमजुङसम्म पनि लाने प्रयास गर्दैछौँ तपाईँलाई होइन। त्यसको लागि देश विदेशबाट तपाईँले सहयोग गर्न सक्नुहुनेछ उहाँहरूलाई। यो ठाउँसम्म त आइयो, अहिले भनेको त ठुलो यो नसोचेको ठाउँमा आइयो क्या। अब हामीले चाहिँ अलिकति जन्मदर्ताको लागि मात्रै थोरै पहल गरेको थियौँ। अब त्यसमा बुवा भेट्यो, त्यसमा माइजू, छ्यामा, फुपू, त्यसमा चाहिँ मामाले आफन्त सबै जोडे। त्यहाँदेखि फेरि पिर लाग्यो हामीलाई, ओहो अब पोखरा लमजुङ भनेको जिन्दगीमा पुगेकै छैन, अब त्यहाँ कसरी लाने सोधेको त 2 दिन लाग्ने छ गाडीमा, अनि कसको पैसा लाग्ने लाने 8-9 जना तपाईँ हामी जाँदाखेरि त लगभग 70-80 हजारले नपुग्ने पनि रहेछ, 1 लाखभन्दा माथि नै जाने रहेछ यसो विचार गर्दा।
अघि होटलमा सोधेकै यति त्यतिको 10,000 भने।
अनि त्यो त पर सबै हामीले सोधिसक्यौँ, त्यो होटल सोटल अब कसरी खर्च लाग्छ के हुन्छ, अब चोरी खानु त भएन होला कि चोरेर खाँदै हिँड्नु कि के हो, 8-9 जना त सकिन्छ नि होला हौ। तर सहयोग गर्नुहुन्छ, किनभने यो चाहिँ एकदम दुःखद होइन, एकदम सोच्दा पनि हामीले हाँस्दै यो भिडियो उठाएको थियौँ, अब हाँस्दै हामी लमजुङसम्म पुग्नेवाला छौँ, किनभने दुःखी त छ नि, ऊ आमा रुँदैछ बिचरा, अब लमजुङ पो पुऱ्याउँछ कि पुऱ्याउँदैन, जन्मदर्ता निकाल्छ निकाल्दैन, त्यत्रो पैसा खर्च हुन्छ। अब उहाँ मम्मीबाट सम्भवै छैन पहिलो कुरो, अब किनभने यति दुःख गरेर अघि भन्नुभयो नि त्यो उहाँ त दबाईहरू के के झार जडीबुटी खोजेर बच्चाले पालेको होइन। अनि यता बहिनी अब विदेश थियो, त्यही जन्मदर्ताले गर्दाखेरि यता फेरि नेपाल आएको। अब कमाउने मान्छे जब यता आएपछि त यहाँ त जागिर त छैन, के कसो केही छ भन्नु देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकलाई?
हजुर सर। सबैलाई धन्यवाद दिन चाहन्छु अनि जतिजनाले सपोर्ट गर्नुभएको छ अनि नानीहरूको लागि फेरि पनि तपाईँहरूले गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ होइन। केही फोर्सहरू छैन, तपाईँहरूको मनदेखि नै गर्छु भन्ने छ भने चाहिँ गर्न सक्नुहुन्छ।
उहाँको बुवाको स्थिति पनि भिडियोमा सुनिहाल्नुभयो होइन,
हजुर। हजुर, उहाँको बुवा पनि दुबईमा हुनुहुन्छ, धेरै नै ऋण भएरै जानुभएको रहेछ होइन। अनि हजुर, मन चाहिँ ठुलो नै रहेछ।
मन चाहिँ ठुलो रहेछ फेरि,
अनि तपाईँहरूले भए नभएर पनि तपाईँहरूले गर्नुभएको रहेछ हेल्प होइन, धेरैजनाले गर्नुभएको छ होइन। भए नभएर तपाईँहरूको कामहरूमा पनि गडले धेरै नै हेल्प गर्नुभएको होस् होइन।
जो जसले सहयोग गर्नुहुने
जतिजनाले सहयोग गर्नुभएको छ तपाईँहरूको हेल्थ अनि आयस्रोतमा गडले चाहिँ ब्लेस गर्नुभएको होस्, यति नै भन्न चाहन्छु म।
त्यति भन्न चाहन्छु।
हजुर।
दर्शकबिन दुःखी पनि छ यहाँ, खुसी पनि छ, दुवै छ। किन भन्दाखेरि दुःखी चाहिँ केमा छ भने अब उहाँहरूलाई सपिङ त गऱ्यौँ, अब पोखरा लगेर त्यत्रो घुमाउँदा कति खर्च लाग्छ, अनि यहाँनिर चाहिँ फी तिर गरेको छ त्यो कति खर्च लाग्छ, त्यहाँ दुःखी छ। अब खुसी कहाँ छ भने परिवार भेट्यो त्यो पनि खुसी छ, जन्मदर्ता त पक्कै पाउने नै भए, त्यसपछि वंशावली हुने भयो, यता मेरो वंश कहाँ 3 पुस्ते वंश छ भनेर छाती ठोकेर उहाँ अगाडि बढाउनु सक्नुहुन्छ। र हाम्रो सोनम चाहिँ बिजनेसम्यान 15वटा कुखुरादेखि सुरु हुन्छ, त्यहाँदेखि 15वटा मऱ्यो भने फेरि 15वटा थपेर फेरि 30वटा बनाउँछ। अघि नै भनिसक्नुभयो, कमाएर पनि फेरि दुःखी पीडितलाई सहयोग गर्छु भन्छ। म आफै छक्कै परेँ यसो हेर्दा त होइन त्यति बोल्ला जस्तो देखिने, र पनि उहाँको दिमागलाई मैले चाखेँ, पक्कै बिजनेसम्यान चाहिँ बन्छ होला है पछि। तिमी चाहिँ के भन्ने?
म एनिमलहरूलाई रेस्क्यु गरेर एनिमलहरूलाई उयो सेन्टरहरू बनाइदिने, त्यस्तोमा डोनेसन गर्ने अनि आश्रमहरूतिर पनि डोनेसन गर्ने।
त्यस्तो मन छ तपाईँलाई? किन त्यस्तो लाग्यो? हामी अनाथ भएर जस्तो लागेर कि किन?
होइन, म भन्दा नि मलाई त बाहिर बाटोकोलाई चाहिँ अलिक उयो लाग्छ क्या, अन्त जनावरहरू हेर्दा अलिक अब क्याच्याक्याइ कुचारी हिँडिदिन्छ न कोही न कोही, त्यही भएर क्या अब यस्तो उनीहरूलाई त्यही भएर यस्तो मतलब सेन्टरहरू बनाउने पैसाहरू
नै त्यो त मान्छेलाई गेटिसले हान्दै मार्दै खान्छ त।
त्यो होइन, मैले अरू कुकुर जनावर अरूहरू भनेको नि।
ए कुखुराहरू, कुखुराहरूलाई, ए कुखुराहरूको माया लाग्छ तपाईँलाई धेरै जस्तो?
कुकुर सबको लाग्छ नि जनावर भनेपछि, एनिमल्सहरू सब।
ए जस दर्शकवृन्द होइन, आफ्नै आफ्नै सपनाहरू हुन्छन्, पुरा हुनु नहुनु त्यस्तै हो होइन। तर पनि यी बच्चाहरू एकदम ज्ञानी छन्, पर्फेक्ट। अहिलेसम्म एउटा घडी हुन्छन्, त्यो घडी घुमेको त्यो ठ्याक्कै टाइममा उहाँहरूको सबै थोक भेटिएको छ आफन्तहरू। अब जन्मदर्ता भयो भने पक्का नेपाली नागरिकता अनागरिकता हुँदैन। यति चाहिँ तपाईँहरूले सहयोग गर्नुहोला फेरि पनि। र उहाँलाई अझै सहयोग गर्नु भने उहाँहरू बच्चाहरू छन् होइन, पढ्न पाउँछन्। अब मलाई लाग्छ अब 7 देखि 8मा जोइन हुन्छ होला मेरो विचारमा। अब जन्मदर्ता आएपछि फेरि ब्याक गरेर पढ्नुपर्छ होला। 8 पास गर्नुको लागि त अब नेपाल सरकार अथवा जिल्ला स्तरीय हुन्छ होइन। त्यो कारणले हामी अब तपाईँले जाँदाखेरि देखाउँछौँ भिडियो। धेरै धेरै खुसी लाग्यो तपाईँहरूले सहयोग गरेर यो ठाउँसम्म ल्याउनु हुने सम्पूर्ण यहाँनिर चाहिँ आज 94,000 जतिको चाहिँ सपिङ गराउनु हुने नै तपाईँहरू है। हामीले चाहिँ तपाईँहरूको सहयोगलाई होइन, यी बच्चाहरूको खुसीको लागि यति खुसी भयो कि बच्चाहरू होइन, तपाईँले देख्नु पनि कति खुसी भयो मम्मी?
धेरै खुसी भयो, धेरै चाहिएको चिजहरू किन्नु पायो भनेर कुरा गर्छ नानीहरूले। आज त मजाले राम्रो राम्रो चिज किन्नु पाएन हौ मम्मी भन्दैछ कान्छाले। अहिले चुप लाग्यो मलाई। अनि
त्यसो भन्यो, यता बोलाएर खुजुक्कै भन्यो कि के हो?
यसरी गुर्किन किन गुर्काएको नानी भनेर भनेको, ए आज त मलाई धेरै खुसी छ त हौ यो किन्नु पाउँदा मम्मी भन्छ। अनि ल ल ल ल
घडी घडी पनि किन्यो,
घडी पनि किन्यो, एहे अझै घडी पनि थप्यो हेर हो।
चस्मा नि किनिदिएको
लगाइदिनु नि, खोलेर लगा न,
खै हेर त चस्मा देखाऊ त, देखाऊ त, लगाऊ
लगाइदिएन, लगा न,
ल लगाऊ त, लगाऊ
त, लगाऊ त।
देख्नु भएको छैन मम्मीले, लगाइदियो
लगाऊ त, लु ल
मम्मीले देखेको छैन, लगाऊ त लु।
खोलेर
हो त नि, म त देखेन नि त नि।
उहाँ माथि नै छ,
के त्यो ओ उसको सुटकेस हो त्यो चाहिँ, प्राइभेट सुटकेस 5100 कतिको हो, 30 रुपियाँ कतिको त्यस्तै छ। यो एउटा सुटकेस मात्रै त्यति महँगो छ। यो 6000मा बेच्यो, तर हामी गएपछि यिनीहरूले 1-1 हजार डिस्काउन्ट दिएको छ।
काखमा राख्न, काखमा राखेको।
खोल्नु जाने हो न चस्मामा, म चस्मा लाउँछु त्यो पोखरादेखि सरारारारारारारा होइन, के अरे कुन ठाउँ अरे लमजुङ जाँदाखेरि गाडीमा ओ के अरे धुलो पस्छ कि भनेर किनेको अरे, कति बाठो रे कान्छ, त्यतिकै बिजनेसम्यान बन्छ। 15वटा कुखुरा सुरुमा 15वटा कुखुरा पालेर चाहिँ सुरु गर्छु भन्दैछ उसले। ल हेर त ल, धुलो लाग्छ अरे क्या अब आँखा बिग्रिन्छ भनेर। राम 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 राम, हिरो हिरो हिरो, ल ल ल ल, फेरि देखेको छैन आमाले।
यता हो फेरि लगा न यता, म त देखेन नि त नि।
मलाई है माया विशाल बजारको।
आहा कालो छ छोराको, एकपल्ट फेरि लगाऊ न,
आमाले मन पर्यो के?
एकपल्ट लगा न फेरि।
आमाले मन पर्यो अरे ऊ, आमाले।
ल जय मसी, ल thank you.
ल
मलाई म thank you दिएँ तिमीलाई होइन, अनि यता तिनजुरे टिमहरूलाई पनि thank you भन लु।
Thank you सबैजनालाई।
हो
धन्यवाद।
देश विदेशमा हुनुहुने आमा बाबाहरूलाई र तपाईँहरू सबैजनालाई धन्यवाद।
हो हो यसरी पो त।
हो ल, एकदम ल है, एकदम हृदय छुने नै यो भिडियो छ। अब हाम्रो भिडियो यतिकै समाप्त हुँदैन। अब हामी बिहिबारदेखि पोखरा हुँदै लमजुङ जान्छौँ, त्यहाँको दृश्यहरू देखाउँछौँ, त्यहाँको चाहिँ भाइहरूको घर अरे छ अरे त्यो देखाउँछौँ। अब त कतिवटा भिडियो बन्छ होला, त्यो तपाईँहरूले सम्पूर्ण देखाउँदै जानेछौँ। हामीहरूलाई फलो गर्नुहोला।
एकदमै खुसीको खबर छ। अब हामी लमजुङको यात्रामा निस्कनको लागि तयारी भइसकेका छौँ। सायद भाग्यको खेल अथवा कर्मको खेल अथवा भगवानको लीला अथवा उहाँले भने जस्तै ईश्वरको लीला। उहाँहरूको जिन्दगी सोच्नु पर्दाखेरि त्यो कहानी सुन्दै जाँदा मान्छेले सम्झिँदा मात्र पनि आङश्रिङ्ग भएर आउँछ। यी साना साना नानीहरू कुन अवस्थाबाट गुज्रे, अहिले कुन अवस्थामा हुँदैछ, सायद समयको खेल पनि होला। मलाई त यस्तो लाग्छ कि यी नानीहरूले सायद जिन्दगीमा आफ्नो आमाको अनुहार याद थिएन, बुवाको अनुहार याद थिएन। अहिले सबै उहाँहरूको त्यो तस्बिर उहाँ नानीहरूको मनमुटुमा छिरिसक्यो।
सबै आफन्त कस्तो छन्, के छन्, सबै कुरा बुझ्न सफल भए। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र गाडीको व्यवस्थापन गरिदिनु हुने धन मुक्तानजी हुनुहुन्छ, धन मुक्तान दिदी हुनुहुँदो रहेछ बेल्जियमबाट, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सबैभन्दा सुरुमा हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ लमजुङकै, उहाँ चाहिँ पोखरा, हाल चाहिँ उहाँ हङकङमा हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले सुरुमै मलाई 50,000 पठाइदिनु भएको थियो, पछि पुग्दैन होला भनेर फेरि 20,000 थपिदिनु भयो। अझै उहाँले एकजना दिदीलाई भन्नुभएछ, कमला दिदी, कमला गुरुङ हुनुहुन्छ, उहाँ पनि हङकङमै हुनुहुन्छ, उहाँ बुटवल उहाँको घर रहेछ, उहाँले फेरि 20,000 पठाइदिनु भयो। त्यसपछि दक्षिण कोरियामा चाहिँ हुनुहुने पति माया गुरुङ, पति माया घले गुरुङ हुनुहुँदो रहेछ, उहाँले 40,000 पैसा पठाइदिनु भयो। बाँकी नामहरू छ, यसै भिडियोमा म तपाईँहरूमा जानकारी गराउँछु। रोल राणा पनि हुनुहुन्छ युकेबाट, उहाँले त्यतिखेरै फेरि 20,000 पैसा पठाइदिनु भएको थियो। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई रातिको समयमा एकजना लाउरे दाई हुनुहुन्छ, उहाँको नाम मैले टिपेको छु, अहिले याद गरिनँ, एकछिन पछिबाट भन्नेछु। उहाँले पनि म 30,000 पैसा पठाइदिँदैछु है भनेर मलाई कल गर्नुभएको छ, पठाउनु भएको छैन, तर पठाइसकेपछि म यो पनि जानकारी गराउन चाहन्छु। अब आज सपिङ गरियो आइयो होइन, के लाग्छ आमा, यो दिन पनि आउँदो रहेछ जस्तो त लागेको थिएन होला तपाईँलाई?
मलाई यो समय चाहिँ आउँदैन होला जस्तो लाग्थ्यो मलाई, किनभने यो दुईजना नानीलाई उ गर्नुपर्ने त मै मात्रै रहेछु होइन, म दुःख सुख गर्दै रहेछु होइन।
हजुर,
अब यो दुईजना नानीलाई यसरी साधारण मैले सोचेको थिएँ होइन। अब मैले अब बिहानदेखि बेलुका होइन
घडी हेरेको हेरेकै छ ऊ, हेर्नु न।
जडीबुटी खोज्दै होइन, ल्याउँदै बनाउँदै अनि बेचेर यो दुईजना नानीलाई स्कुल पढाउँदै यसरी दुःख सुखमा सहायता गर्दै गर्थेँ।
हजुर
मलाई चाहिँ लाग्थ्यो अब दुईजना नानीलाई एउटा भविष्य बनाइदिउँ होइन, जस्तो मात्रै साधारणको सोचेको थिएँ क्या मैले दुःख गरेको थिएँ तर पनि साधारण सोचेको थिएँ मैले।
हजुर,
तर आज
आज आएर यो दुःख सायद यीशुले देखेछ जस्तो लाग्दैन?
हजुर हजुर यो दुःख चाहिँ अब परमेश्वर साँच्चै हुनुहुन्छ रहेछ मेरो पासमा, साँच्चैको परमेश्वर हुनुहुँदो रहेछ मेरो पासमा भनेर मलाई सहायता गर्नुभयो धेरैभन्दा धेरै।
हजुर,
उहाँको सृष्टि यो पृथ्वी र आकाश तारामण्डल बनाउने परमेश्वरलाई, त्यो मानिसहरूलाई प्राण दिने परमेश्वरले होइन, उहाँको पुत्र येशूको नाममा सबै कुरामा आशीर्वाद दिनुभएको होस्। उहाँहरू जो जसले सहयोग गर्नुभयो मसँग सँगै होइन, मसँग सँगै उहाँहरूले यो सहायता गर्नुभयो होइन दुईवटा नानीको लागि। कति उहाँहरूलाई पनि परिश्रममा उहाँहरूको हातको सबै मेहनतीमा परिश्रममा आशीर्वाद दिनुभएको होस् है। अनि तिनजुरे टिमहरूलाई मैले जसरी मैले फोनमा कन्ट्याक्ट गरेँ होइन, त्यसरी कन्ट्याक्टमा रहनुलाई मसँग आउनुभयो भेट्नुलाई है। अनि यसरी नै धेरै धेरै मोरी मोरी हजुरहरूलाई पनि मैले जय मसीह अनि परमेश्वरले आशीर्वाद गर्नुभएको होस् हजुरहरूलाई।
जस्तो आज सपिङ गर्दै थियौँ हामी, सबैजना व्यस्त हुनुहुन्थ्यो, तपाईँ चाहिँ निकै भावुक पनि हुँदै हुनुहुन्थ्यो।
हजुर
त अब हामी त सपिङमा व्यस्त पनि भयौँ होइन, किन त्यस्तो भावुक हुनुभयो, के सोच्नुभयो, मनमा के फिल भयो त्यस्तो चाहिँ?
मलाई यसो मैले सोचेको थिएँ यस ठाउँमा हामी पनि अलिकति गर्व त्यतिखेर चाहिँ हामी यसरी टन्नै सपिङ गर्नु हामीसँग पैसा पनि थिएन।
हजुर
मलाई पनि मन थियो यो दुईजनालाई सुटकेस किनिदिनु, यो राम्रो राम्रो लुगाहरू किनिदिनु, तर हामी चाहिँ कम्ती कम्ती दामको नै किनिदिन्थ्यौँ क्या। म पनि कम्ती दामकै लाउँथेँ उनीहरूलाई मात्र होइन, हामी पनि।
हजुर
अनि जतिसम्म भ्याएकोसम्म।
हजुर हजुर।
अनि अहिले चाहिँ तन्न मन्न आज चाहिँ किनेर कि मलाई चाहिँ खुसी लाग्यो एक प्रकारको होइन। यसरी पनि हाम्रो पासमा परमेश्वरको सृष्टिहरू आउनुभएको रहेछ है, मन बुझेको रहेछ हाम्रो दुःख सुखमा है भनेको जस्तै मलाई गर्व लाग्यो, त्यो खुसी भयो।
आज आएर के गरे, सही गरे अथवा मिडियालाई बोलाएर सही गरे अथवा गलत गरे कि त्यस्तो त लाग्दैन?
अस्ति त मलाई धेरै गलत जस्तो लाग्यो। पहिलाचोटि मिडिया गर्दाखेरि हामीलाई धेरै भनाइ पनि आयो होइन, हामीलाई यसरी नगरिदिनु भए यसो किन गरेको होला अनि म कुरा काट्नेहरू पनि आयो।
कुरा काट्ने पनि आए।
मलाई कति मान्छेहरूले के भन्यो भने यो बुढी आमा चाहिँ मरेर गए पनि हुन्थ्यो भन्ने खालको भएको थियो होइन। त्यस्तो कमेन्ट पनि आएको थियो। कति मान्छेहरू मलाई जय जयकार पनि गरेको थियो होइन, मेरो प्रशंसा पनि गरेको थियो। जति पनि मेरो प्रशंसा गरे उहाँहरूले मेरो दुःख सुखमा मेरो ठाउँमा आए होइन, मलाई सहयोग गरे, मलाई सहयोग दुईवटा नानी सहयोग गरे, मलाई सहयोग गरे नि। अनि उहाँहरूलाई परमेश्वरले आशीर्वाद गर्नुभएको होस्। जति पनि मलाई मरेर जाओस् यो बुढी मान्छेले भन्नुभयो, उहाँहरूले पनि परमेश्वरले आशीर्वाद गर्नुभएको छ। उहाँहरूले पनि परमेश्वरलाई चिन्नु सकेको होस्, किनभने उहाँको सृष्टि हो नि त नि यो।
जस्तो अब यहाँ म बहिनीसँग नि थोरै जोडिएँ होइन, तपाईँ चाहिँ अब यी नानीहरूलाई पढाउनको लागि विदेश जानुभएको थियो होइन, अनि फर्किसकेपछि यी नानीहरूको ठाउँ ठेगाना पत्ता लगाउन निकै गाह्रो थियो।
अनि
त्यो अवस्थामा चाहिँ अब कसरी चाहिँ सम्भव होला कि आफ्नो तरिकाबाट के सोच्नु भएको थियो?
मैले चाहिँ सोचेको थिएँ अब पछि अब लाइक 3 मन्थ भइसक्यो नि त अलमोस्ट अहिले होइन, अनि टिकटकमा पनि हाल्नु पऱ्यो होला कि त फेसबुकमा भन्ने सोचेको थिएँ, तर धेरै लाइक सेयर त हुँदैन नि त होइन आफूबाट।
हजुर हजुर
अनि नानीले पनि फेसबुक स्क्रोल गर्दैखेरि चाहिँ होइन, दिदी मिडिया लगाऊँ न, एकताल ट्राई गरौँ, मम्मीले पनि अगाडिदेखि नै भन्नुभएको थियो होइन, मिडिया लाउनुपर्छ होला भनेर।
हजुर
मम्मीको फर्स्ट आइडिया हो यो चाहिँ होइन।
हजुर
अनि स्टार्टिङमा उलाबारी गएर सोधपुछ गर्दाखेरि 30,000 लाग्छ भन्नुभयो होइन।
मिडियाले?
हजुर, 30,000 लाग्छ भन्नुभयो।
ओ
अनि हामीले चाहिँ यहाँ चर्चबाट पनि उठाउनुपर्छ जस्तो लागिरहेछ पैसा चाहिँ भनेर सल्लाह गर्दै थियौँ।
अनि जस्तो हामी आयौँ होइन, अनि हामी आउँदा चाहिँ पैसा दिनुपर्छ पर्दैन त्यस्तो के फिल भएको थियो, के सोच्नु भएको थियो?
अनि हजुर,
म फोनमै सोधेको थिएँ मैले, नानीले उता मै मजा जानुभन्दा अगाडि अनि मिडिया लाउनुपर्छ होला नानी भने मैले। अनि त्यसो गर्दाखेरि हामीसँग पैसा छैन, अनि एकपल्ट म सोध्छु है कति भन्दा रहेछ भने मैले होइन। अनि सोध्नु पनि गएको त्यहाँ, अनि सोध्दाखेरि 30,000 लाग्छ भन्यो, कम्तीमा पनि 30,000 लाग्छ भन्यो कम्तीमा।
ओ मामा त्यसो है। अनि जस्तो हामी आयौँ नि, अनि हामीलाई पनि पैसा दिनुपर्छ जस्तो त लागेन?
अनि
अनि मम्मीले सोध्नु भएछ उहाँ सरलाई होइन, अनि सरले मम्मीले आफ्नो त्यो स्टोरीहरू भन्न चाहँदाखेरि चाहिँ उहाँ पनि इमोसनल हुनुभएछ होइन, उहाँ देवेन्द्र सर। अनि उहाँले चाहिँ
होइन, विक्रम।
विक्रमलाई चाहिँ फोन गर्नुभएको थियो।
विक्रम
हजुर हजुर हजुर
मलाई गर्नुभएको थियो होइन।
ए
हजुर
हजुर विक्रम लिम्बूलाई। हजुर उहाँले
मैले एकछिन अलिकति आमालाई सोध्न चाहेँ। आमा, मैले होइन मलाई फोन गर्नुभएको थियो, तपाईँले खर्च लाग्छ कि लाग्दैन नानी भन्नुभयो मलाई होइन।
हजुर
मैले के भने लु प्रश्न पार्दै नढाँटी भन्नु है मैले
हजुर हजुर
एउटा एकछिन एकछिन ल, उहाँले जुन त्यो तपाईँको कहानी उहाँलाई सुनाउनु भएन, उहाँले मलाई सुनायो, मलाई सुनाउँदा यस्तो फिल भयो कि भित्र मनदेखि रोएर आयो क्या।
हजुर हजुर।
अनि हामी आयौँ, तपाईँहरूको इन्टरभ्यू गऱ्यौँ, सबै कुरा गऱ्यौँ, दिनभरि बस्यौँ, अनि बेलुका सटक्क तपाईँहरू खाजा चाहिँ दिनुभयो, ढाँट्दिनु होइन, खाजा चाहिँ दिनुभयो, अनि सर्लक्क गयौँ होइन। पैसा लाग्छ यताउति हामीले केही कुरा गऱ्यौँ त भन्नु त
उहाँलाई भन्दा मम्मीलाई थाहा छ के भन्यो
मम्मीलाई सोध्नु न, मम्मीलाई।
छक्क त पर्नु भएन।
मम्मीले, नढाँटी भन्नु है, यहाँनिर सम्पूर्णले हेरिराख्नु भएको छ।
हजुर हजुर
अनि मैले सोधेको थिएँ, फोन गरेको थिएँ, यो नानीले भन्यो मम्मी मम्मी यहाँ फ्रीमा आएको थियो हौ भनेर भन्यो। होइन होला, उहाँ त 30,000 लाग्छ भन्नु, कहाँ फ्रीमा गरिदिन्छ हौ भन्यो। होइन होइन फ्रीमा आएको छ हेर्नु न, मलाई त हेर्नु त आउँदैन। अनि ल ल कल गर्नुपर्छ, फोन लगाऊ त नानी भने, फोन नम्बर ल्याएर लु लगाऊ भनेर भने मैले। कसरी फ्रीमा भन्दै रहेछ हौ यो, अनि यति लाग्छ भन त मलाई भने। अनि फ्रीमा त्यो कल लगाइदियो। अनि यसरी फोन टु गर्ने बित्तिकै फोन उठाउनु भयो। अनि हेलो नानी जय मसीह भने अगाडि चाहिँ मैले। अनि यो मिडिया हो भनेको, हो आमा भन्नुभयो। अनि यो पैसा लाग्छ कि लाग्दैन बाबु भने मैले। अनि होइन पैसा त लाग्दैन हामीलाई होइन भन्नुभयो उहाँले। अनि पैसा त लाग्दैन, के को लागि नि भनेर भन्नुभयो। हामीसँग दुईजना नानी छ, अनि यसरी यसरी हामीले ल्याएको होइन भनेर मैले भनेँ। अनि हो कति वर्ष भयो भनेर भन्नुभयो, यति यति वर्ष भयो भनेर मैले भनेँ। अनि अब यति यति वर्ष भयो, अब 9मा पढ्दैछ, अनि एकजना 8मा पढ्दैछ भनेर भने। अनि 7 वर्ष अब हामीले चाहिँ होस्टेलमा यसरी लुगाफाटा कपडाहरू यसरी खानेकुराहरू होइन के के किनेर लगिदिँदैछौँ भने मैले। अनि यहाँ हामीसँग बसेको 2 वर्ष जति भयो, यहाँ अलिचाल बढी पढ्दैछ भनेको मैले। अनि उहाँले के भन्यो भने नानीले तपाईँले त्यत्रो गर्नुभयो आमा होइन, अनि हामीले त अब के पैसा भन्नु, म त लाज पो लाग्यो है भन्नुभयो उहाँले त पैसा भन्यो, तपाईँले हामीभन्दा पनि धेरै गर्नुभयो अनि आउनुहोस् न त अनि भेट्नु भनेर भने मैले।
जस्तो अब आज अनि आयौँ, त्यहाँदेखि यो कहानी भयो।
हजुर हजुर
अब जस्तो आज हामीले लगभग लगभग अलमोस्ट भित्र बाहिर कपडादेखि लिएर सब धनै धनै 95,000 कति अघि मैले हिसाब गरेको थिएँ होइन, त्यति जति हाम्रो अलमोस्ट पैसा सकिएछ है। तर पनि चिन्ता नगर्नु होला होइन, गाडीको व्यवस्थापन गर्नुभएको छ आउने जाने। अझै हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ, भाइ के कसो हुन्छ फीको लागि पनि अझै अमेरिकामा हुनुहुन्छ, उहाँको नाम म एकछिनमा भन्छु। उहाँले चाहिँ जुन उहाँहरूको सनम र समीरको दाई हुनुहुन्छ उता लमजुङमा, उहाँ बिरामी हुनुहुन्छ नि त, किडनी फेल हो, अमेरिकामा हुनुहुने, उहाँको नाम म एकछिनमा भन्छु है, उहाँको नाम मैले टिपेको छु।
हजुर हजुर हजुर
उहाँले नै उहाँकै पहलमा उपचार पनि गरिराख्नु भएको रहेछ क्या।
हजुर।
अनि उहाँले पनि भन्नुहुन्थ्यो भाइहरूको फीको लागि के कतिसम्म सहजीकरण गर्न सकिन्छ, स्कुलसँग सल्लाह।